हामी चाहिँ ठ्याक्क अब दमौली निस्किन लाग्यौँ। हुन्छ कि गाइज, अनि तपाईँहरू भन्नुहुन्छ ट्राफिकलाई यस्तो उस्तो। गाइज यो गाडी सिधा छ त, यो गाडी कस्तो बाङ्गे छ यार। टिकट पनि काटिसकेको छौँ है। 2 घन्टा लागिकन बल्ल बल्ल
व्यवस्थापन चाहिँ राम्रो छैन यहाँको।
Guys welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ मनोकामना मन्दिर जाने भनेको हेर्नु, म चाहिँ 4 बजीबाट उठेर रेडी भएर बसेको थिएँ, तर पोखराको मौसम यस्तो छ गाइस, अझसम्म पनि पानी परिरहेको छ कि। अहिले हामी कहाँ पुगिसकिन्थ्यो होला। सो आजको भ्लग चाहिँ मनोकामना मन्दिरसम्मको रहनेछ है। सो भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ घरबाट निस्किसकेका छौँ। अब चाहिँ पानी चाहिँ अझै परिरहेको छ यहाँ चाहिँ। मैले चाहिँ अहिले चाहिँ माइक चाहिँ युज गरिरहेको छैन, अब आवाज कस्तो आएको थाहा छैन। चाहिँ अब यो वाटरप्रुफ केसहरू लगाएर चाहिँ हिँड्दैछौँ। अगाडि छ भाइ र मम्मी हुनुहुन्छ अगाडि चाहिँ। आजको यात्रा हाम्रो रहेको छ कुरिन्टारसम्मको मनोकामना मन्दिर होइन, दर्शन गर्नेछौँ हामी। बाटोको अवस्थाहरू कस्तो छ के छ सबै म हजुरहरूलाई देखाउनेछु गाइस, हेर्दै गर्नुहोला। बाँकी अब यो बाटोहरू चाहिँ हामीले पहिले देखिरहेको बाटो हो। सो अब अलिकति अगाडि गएर म खिच्छु। विजयपुर पुलमा आइपुगेको छ। बाटो चाहिँ खतमै भएछ यार अहिले पनि। विजयपुर कटेपछि चाहिँ यता चाहिँ अलिकति पिच चाहिँ बनेको छ अहिले है। पानी चाहिँ यता अझै पर्छ कि क्या हो, पानी चाहिँ थोपा थोपा परिरहेछ। आवाजै सुन्नु भएको छैन होला पक्कै। अब मैले चाहिँ माइक चाहिँ एडजस्ट गरेको छैन अझै पनि। यता चाहिँ सैनिक बस्तीबाट यो पुरै सुरु भएर त दुलेगौडा बजार आइपुग्यौँ है। अब शनिबार भएको भएर होला चाहिँ बजार चाहिँ त्यस्तो खासै खोलेको चाहिँ छैन। हामी चाहिँ बिहान ठ्याक्क 7 बजे निस्केका थियौँ घरबाट है। बिहान चाहिँ मजाले पानी पऱ्यो पोखरामा, यतातिर नि पर्दै थियो थोरै थोरै। जस अहिले चाहिँ लगभग बन्दै भएको छ है। मैले माइक पनि हालेको छु। सो यो चाहिँ अकाला मन्दिर है, देख्नुभएको छ। सो बिहान हामी 7 बजे हिँडेका थियौँ, ठ्याक्क अहिले चाहिँ कति भयो टाइम? टाइम चाहिँ ठ्याक्क 8 बजेर 3 मिनट भएको छ गाइस है। सो एकछिनमा चाहिँ अब दमौली आइपुग्छ। यताको बाटो चाहिँ बवाल छ, उतापट्टि अलि हिलो हिलो मजाले हिलो भयो क्या। आमामा बाइक पनि कस्तो चलाउनै अप्ठ्यारो भयो। मैले तपाईँलाई त्यहाँ क्यामेरा अन गर्नै बिर्सेछु। यत्रो गाडी छ नेपालमा नि, यत्रो यत्रो गाडी भएछ। ल गाइस फाइनली घाम लागेको छ यतापट्टि चाहिँ। लगभग हामी चाहिँ दमौली निस्किन लागिसकेका छौँ। घाम चाहिँ लाग्यो यार गाइस बल्ल। आमामा पानी परेर अझै पनि रेनकोट लगाइरहेको छौँ कि हामीले। रेनकोट देखिराख्नु भयो होला, निलो निलो यहाँ छ नि त। पानी परेर हैरान बना हामी यार। 3:30 बजीबाट उठेर नुहाइधुवाइ गरेर है रेडी भएको मान्छे हो। आमामा हामी अहिले यतिखेर मनोकामना मन्दिर पुगिसक्थ्यौँ कि गाइस, पानीले खत्तम बनायो गाइस आज चाहिँ। यतापट्टि चाहिँ आनन्द, अब घाम लागेको छ, एकपछि रेनकोट पनि खोल्नुपर्छ। रेनकोट खोलेपछि हल्का हल्का आनन्द आउँछ गाइस। बाटो चाहिँ बबालै बनाएको छन् क्या यार। अब भने चाहिँ दुःख हुन्न क्या हामीलाई चाहिँ, पोखरा काठमाडौँ गर्ने मान्छेलाई कसैलाई पनि। लगभग लगभग अब चाहिँ सकिसकेको छ होला बाटोहरू चाहिँ। यता चाहिँ यो मुगलिनसम्म चाहिँ आनन्द छ। पहिला पनि म वीरगन्ज जाँदाखेरि बाटो गएको हो, मुगलिनसम्म चाहिँ आनन्दै छ। उता मुगलिनबाट उता जाँदाखेरि चाहिँ अब उता नौबिसीतिर कहिले बन्द हुने कहिले के हुने चाहिँ भइरहेको छ गाइस, त्यही नै हो। यतापट्टि क्लियर भएर चाहिँ टु साइड नै। माथिको हेर्नु यो भ्यूहरू हेर्नु भए यता यस्तो बादल लागेको छ, यस्तो स्वर्ग छ के देश हाम्रो स्वर्ग। यस्तो देश छोडेर गाइजहरू विदेश हिँड्दैछ नि यार, अब के गर्ने अब। नेपालमा पनि छन त केही पनि छैन, तर गऱ्यो भने चाहिँ हुन्छ है, नेपालमै गर्नुपर्छ गाइज है। यस्तो यात्रा चाहिँ मनोकामनासम्मको हो गाइज आज है। मनोकामना मन्दिर हामी दर्शन गर्दैछौँ, तपाईँहरू पनि मसँग दर्शन गर्न सक्नुहुनेछ है। अब भिडियो चाहिँ हेर्दै हुनुहुन्छ यहाँसम्म। हामी मनोकामना मन्दिर जाँदैछौँ। गाउँ नि बबाल देखिएछ कि कुन गाउँ रहेछ यार, आमामा हेर्नु न। तपाईँ माथिपट्टि बादल छ, तल रातो माटोको है, ट्याक्क बबाल देखिएछ कि। पानीले हेर्नु हालत ठ्याक्कै देखेर रेनकोट स्यानकोट लाएर झट्ट है। अब चाहिँ घाम लाग्छ, अब चाहिँ खोलिन्छ, तेल हालियो यहाँ। चाहिँ दमौली लगभग आइपुगेका छौँ। यो चाहिँ दमौलीको पुल, यहाँ चाहिँ गाडीहरू छेक्दैछ फेरि पुरै। इन्डियाको गाडी चाहिँ आउँदो रहेछ मजाले यार, हामी चाहिँ लान पाउँदैनौँ हाम्रो बाइकहरू गाडीहरू। यो चाहिँ दमौली पुल है गाइस। यस्तो माटै माटो भएछ कि बाटो जतासुकै बन्दै भएको भएर हो। यस्तो बिचमा हेर्नु त पुरै माटो छ कि। यता चाहिँ नयाँ बन्दैछ, यो पनि अब कहिले सकिने हो, त्यो बनेपछि नि राम्रो हुन्छ होला। टाइमै लाग्छ हो, बाटै बन्न टाइम लाग्ने कि नेपालमा, के हो के हो यार, सकिँदै सकिँदैन कहिले पनि बाटो बनाएर। के हो कुरो खास मैले बुझिनँ गाइस, ल कमेन्ट गरौँ त खास किन बाटो चाहिँ बन्न ढिलो नेपालमा जहिले नि। त्यो हिलोमा फेरि एकदमै चिप्लिन्छ जस्तो लाग्छ मलाई चाहिँ, हिलो भयो। अनि ठ्याक्कै यसमा चाहिँ रातो माटो पनि छ कि, अनि हिलो बाटो रातो माटो चिप्लो बाटो भन्ने थाहा छ नि त। ल गाइस हामी चाहिँ ठ्याक्कै डुम्रे बजार आइपुग्यौँ है। अब डुम्रे बजार आइपुगेपछि लगभग कति अझै छ होला, 94 किलोमिटर भनेपछि हामी अहिले 64 किलोमिटर भनेपछि 30-26 किलोमिटर जति छ अझै गाइस। 26 किलोमिटर डुम्रे बजारबाट नै होला पक्कै। गाइस यो गाडी सिधा छ त, यो गाडी कस्तो बाङ्गे छ यार। ए राम्रो गाडी हेर्नु गाइस, नेपालको यस्तो हुन्छ यार, यस्तो बाङ्गे गाडी कसरी सिधा कुर्छ हौ यार। हेर गाइस हेर्नु कस्तो बबाल देखियो है, कस्तो बबाल देखियो कि, क्लियर छ कि पुरै। ल गाइस आबु खैरेनी आइपुग्यो हामी चाहिँ, यो चाहिँ आबु खैरेनी है। ल गाइस हामी चाहिँ मुगलिङ आइपुग्यौँ है। ठ्याक्क मुगलिङमा चाहिँ म फुल पनि खिच्छु भनेको, ब्याट्री चाहिँ सकिरहेछ गोप्रोको है। फेरि यहाँ चेकिङ होला, हाँसेर जान्थेँ यार, यस्तो ट्राफिक हुन्छ कि गाइस। अनि तपाईँहरू भन्नुहुन्छ ए ट्राफिकलाई यस्तो उस्तो, कति मजा कस्तो मिठो हाँस्नु भएको उहाँ चाहिँ ठ्याक्क देखेर। अब क्यामेरा देखेर हो कि खै उहाँको बानी रहेछ के रहेछ, तर दामी हाँस्नु भयो कि। मैले सोचेको थिएँ मलाई रोके भन्ने होइन, तर मलाई चाहिँ रोक्नु भएन कि। अब हाम्रो कुनै ट्राफिकहरूको बानी यस्तो छ, कोहीको अब कस्तो हुन्छ होइन, सबैको एउटा हेबिट हुँदैन। हेबिट चाहिँ कोहीको यस्तो हुन्छ कि गाइस, अब सबै कुरा नराम्रो हुन्छ भन्ने कुरो हुँदैन कि, त्यही भएर हामीले पनि रेस्पेक्ट गर्नुपर्छ आफूले। अब यति राम्रो रेस्पेक्ट पाएँ मैले, आमामामा मजा आयो कि मलाई। अब चाहिँ ल गाइस ठ्याक्क मनकामना केबल कार आइयो, अब तल पार्किङमा जान्छौँ हामी, र छिर्छौँ। यो चाहिँ मनकामना गेट है, तलबाट निस्किनु पर्छ। अब तल गएर केबल कारको टिकट काटेर हामी चाहिँ अब ठ्याक्क मनकामना केबल कारमा आयौँ है। यहाँ चाहिँ पार्क गऱ्यौँ बाइक चाहिँ। ल ल हामी चाहिँ ठ्याक्क केबल कारमा आएर पनि टिकट पनि काटिसकेको छौँ है। अहिले चाहिँ 770 भयो रहेछ पर पर्सन। र अब हामी भित्र जान्छौँ, यहाँबाट गेटबाट प्रवेश भएर केबल कार चढेर पछाडि देख्नुहुन्छ मेरो ठ्याक्क पछाडि त्यो त्यहाँ आउँदैछ, यहाँबाट आउँदैछ, यो देख्नुपर्छ होला। यसमा चढेर हामी सर माथि मनकामना जान्छौँ गाइस। हामी चाहिँ ठ्याक्क लाइनमै छौँ अझै पनि। टन्नै भिड चाहिँ आज मस्त छ, भिड चाहिँ जस पहिलाको भन्दा अलिक अघिल्लोचोटि आउनुभन्दा अलिक कमै छ भिड चाहिँ आज, तर लाइन चाहिँ बस्नु परेको छ घाममा है। त्यो भने यस्तै छ, लाइन चाहिँ छ अझै पनि, पछाडि छ टन्नै देख्नुभयो होला, लाइन चाहिँ छ अझै पनि। यो केबल कार चाहिँ वीरेन्द्र राजा चाहिँ उद्घाटन गर्नुभयो रहेछ। कत्रो फ्यान हो आमामा। बत्ती गयो गाइस यहाँ, ल हाम्रै पालामा बत्ती गयो यार गाइस, बत्ती गयो होइन हाम्रो पाला, म पनि बत्ती गयो क्या नि हो,
बत्ती गएको अब बस्ने होला नि।
आउँछ एकछिनमा अब।
आउँदाखेरि गयो।
अँ कि हामी त्यहाँ भयो बेला मजा आउँथ्यो होला बरु, ठ्याक्क हाम्रो पाला आउनु लागेको थियो। ल फाइनली गाइस हामी लगभग 2 घन्टा बस्यौँ लाइनमा, 2 घन्टा लाइनमा बसिसकेपछि बल्ल पाला आउँदैछ। चढ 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 चढ।
फाइनली केबल कार चढियो। अब फेरि गएर 2 घन्टा लाइन बस्नुपर्छ कि मन्दिरमा, यहाँ 2 घन्टा लाइन बसियो
2 घन्टा त घटी होला, 3 घन्टा होला सायद।
होला, कम हुँदैन।
झाप्राको के जाने त्यो उही है त्यो लुचुचुको काला हाम्रो।
गेटमा छ सक्यो गाडी ल, एकतिरको पैसा सक्यो, अब अर्कोतिरको आउँदाखेरि। ल यहाँबाट चाहिँ अब अगाडि जाउँ, यताबाट चाहिँ मन्दिर जाने अब सुरु हुन्छ बल्ल हिँड्ने है। अब त्यो गाउँ छ यस्तो देखिन्छ। अब चाहिँ बल्ल हामी मन्दिरको लागि चाहिँ केबल कार चढेर मन्दिरतिर जाँदैछौँ गाइस। के के छ देखाउने छ हजुरहरूलाई। ल ल त्यो मन्दिरमा चाहिँ फोटो। ल ल काले दाइको अरे, काले दाइको खाना खानु है।
तस्बिरै छ ल।
ओके ओके, लाइन बस्नु आयो, पुग्नु पऱ्यो। यहाँ चाहिँ बलि पनि चल्छ गाइस है, बलि दिनु नि हुन्छ। सो बलिको लागि चाहिँ हो पक्कै। अघि गइसक्यो भाइ पनि, म चाहिँ हिँड्दैछु। ल गाइस, म चाहिँ मनोकामना मन्दिर आइसक्यो। अब चाहिँ अहिले चाहिँ नयाँ बन्ने बेला चाहिँ त्यहाँ आएको थिएँ म, नयाँ बनिसकेपछि चाहिँ आएको थिएन। यहाँबाट देख्नुभएको छ, बबाल देखिन्छ। भिड चाहिँ टन्नै छ है, भिड चाहिँ टन्नै छ। म चाहिँ ठ्याक्क मनोकामना मन्दिर पछाडि आइपुगेको छु। अब यो चाहिँ दर्शन गर्न हामी आज आएको है। अब यहाँ चाहिँ लाइन बस्नुपर्छ। लाइनको लागि चाहिँ अब कहाँसम्मको छ लाइन है, लाइन बसौँ। भिड चाहिँ टन्नै छ यहाँ है। अब यतिको पहिलाभन्दा अलिक कम त कमै छ, तर आजको लागि चाहिँ यति भिडै हो। यो लाइन भने चाहिँ टन्नै रहेछ। ल हामी चाहिँ उहाँ भाइ चाहिँ उहाँ बसिरहेको छ। लाइन चाहिँ हामी ठ्याक्क लास्टबाट थर्ड भएछौँ हामी चाहिँ। यत्रो लाइन अब कति सकिन्छ यो।
मनोकामना दर्शन गर्नलाई बिहान 4 बजीदेखि उठेर हिँडेको होइन, काठमाडौँबाट आएको।
हजुर
अब यहाँ हामी लगभग लगभग जाम थियो बाटोमा, 10, 10:30 बजी आइपुग्यौँ है, आइपुग्यौँ। त्यो बेलादेखिको लाइनमा बसेको यति धेरै लाइन, 5 घन्टाको लाइन भइसक्यो, लाइनै सर्दैन। बल्ल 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 यहाँ गेटसम्म आइपुग्यो। व्यवस्थापन चाहिँ राम्रो छैन यहाँको।
हजुर
यहाँ सुझाव तपाईँले भनिदिनु होला व्यवस्थापनलाई पनि। एकजना मान्छे अघि भर्खर ढल्नु भयो त्यहाँ होइन, उहाँ आउनु नसकेर रातिदेखि नै लाइन बसेको भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यही भएर हामी पनि हेर्नु त 5 घन्टा, लगभग 5.5 घन्टा भइसक्यो।
अब 5 घन्टा भयो बल्ल यो लाइन सर्दैछ। 5 घन्टामा पनि अझै भित्र हामी छिरेको छैनौँ, अझै लाइन कुर्दैछौँ। अब यो भिडियो चाहिँ समितिले हेर्नुभयो भने यसमा चाहिँ सुधार गर्नु होला। मैले यो विरोध चाहिँ गरेको होइन, यो अब आफूले भोगेको कुरा चाहिँ मैले भने हो। ल गाइज, हामीले चाहिँ यहाँ चाहिँ गोर्खा मनोकामना चाहिँ पुरै दर्शन गरेर अब चाहिँ हामी फर्किँदैछौँ है। भिडियो चाहिँ यहाँसम्मको थियो। यहाँ चाहिँ अलिकति व्यवस्थापन पनि अलिक।